अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। समय सापेक्ष शिक्षा किन प्रदान गर्न सकिरहेका छैनौँ? हामी शैक्षिक धरातलमा कहाँनिर रहेका छौँ त? हामी राष्ट्रले विशेष गरेर शिक्षाका क्षेत्रमा लगानी गरेको छ भनिरहन्छ, तर त्यो लगानी कहाँनिर गइरहेको छ? यता विद्यालय सञ्चालकहरू बीचमा निजी विद्यालय सञ्चालक र विशेष गरेर सामुदायिकसँग सम्बद्ध व्यक्तित्वहरू बीचमा लगानीको विषयमा पनि बारम्बार प्रश्न उठ्ने गर्दछ र राज्यले लगानी गर्नु र अभिभावकले लगानी गर्नु, तर शिक्षाकै क्षेत्रमा त्यो लगानी भएको छ, त्यो लगानीलाई कसरी हेरिएको छ त? निजी विद्यालयमा गरेको लगानी र सामुदायिक विद्यालयमा गरिएको लगानी र त्यसबाट प्राप्त भएको प्रतिफल के समय सापेक्ष छ, के विद्यार्थीहरूलाई बजारसँग जोड्ने किसिमको छ र बजारमा जोड्ने आधार तय गर्ने किसिमको छ त? आज यस विषयसँग हामी सम्बद्ध रहेका छौँ। लामो समयसम्म शिक्षा क्षेत्रमा र न्याय क्षेत्रसँग सम्बद्ध रहनुहुने व्यक्तित्व जो गोल्डेन पिक हाई स्कुलका सञ्चालक समिति अध्यक्ष रहनुभएको छ, अर्जुन कुमार खत्री सर हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद।
यहाँ शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुहुन्छ, न्याय क्षेत्रसँग पनि सम्बद्ध रहेर अगाडि बढ्नुभएको छ र एउटा विद्यालय गोल्डेन पिक हाई स्कुलको सञ्चालक समितिको अध्यक्षका रूपमा पनि रहनुभएको छ र निजी विद्यालयहरूलाई पनि यहाँले धेरै अन्य विद्यालयहरूलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ र निजी विद्यालय नीतिगत तहमा अहिले कहाँनिर रहेको देख्नुहुन्छ र जुन किसिमको लगानी अभिभावकबाट भइरहेको छ, यहाँहरू आफैले पनि लगानी गर्नुभएको छ, त्यो लगानी अनुरूपको प्रतिफल हामीले दिन सकेका छौँ कि छैनौँ, बजारसँग जोड्न सकेका छौँ या छैनौँ?
धन्यवाद माधव सर। सर्वप्रथम त आज प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण देशवासीहरूमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। माधव सर, यहाँको प्रश्नको सम्बन्धमा हामीले गोल्डेन पिक हाइ स्कुल गुणस्तरीय शिक्षा दिने उद्देश्यले 1991 अर्थात् 2047 सालमा स्थापना गरेका थियौँ। तत्पश्चात हामीले समयको माग बमोजिम गुणस्तरीय शिक्षा प्रदान गरी आउने क्रममा नीतिगत कुरामा अहिले राज्यको तर्फबाट प्राइभेट स्कुलहरूलाई कम्पनीमा जाने अथवा गुठीमा जाने दुईटा अप्सन दिएको छ। त्यसमध्ये कम्पनीमा रहनेले आफूले लगानी गरेको आफैले प्रतिफल लिने तरिकाले रहनुपर्ने अवस्था छ। गुठीमा रहेकाले त्यसबाट आम्दानी भएकोलाई आफैले पारिश्रमिकको रूपमा अथवा चाहिँ स्यालेरी रूपमा लिने एउटा अवस्था छ। अब कम्पनीको रूपमा जाँदाखेरि समाजको बनोट र मानिसको नेपालीहरूको आय स्रोतको आधारमा कम्पनीमा एउटा स्कुल सञ्चालन गर्नको लागि जति आर्थिक साधन स्रोतहरूको आवश्यकता पर्छ त्यो निजी रूपमा आफैले जुटाउनु पर्ने अवस्था छ। सरकारी स्कुलहरूमा सरकारको तर्फबाट सम्पूर्ण लगानी भइरहेछ। दुईतिर कम्पेयर गर्दाखेरि एकातिर नीतिगत रूपमा प्राइभेट स्कुलले आफैले लगानी गरेर आफ्नै प्यारेन्ट्सहरूलाई चाहिँ खुसी पारेर बच्चाहरूको भविष्य सुनिश्चित गरिदिएर खुसी पारेको आधारमा सञ्चालन गर्नुपर्ने छ भने अर्कोतिर राज्यले चाहिँ सरकारी स्कुलहरूमा चाहिँ लगानी गरेको छ। त्यसले प्रतिफल कम्पेयर गरेर हेर्ने हो भने विज्ञहरूले के भनेको अवस्था छ भने निजी स्कुलहरूले दिएको योगदान जति सरकारी स्कुलबाट भएको छैन, त्यो यथार्थ भइरहेछ। अब नीतिगत रूपमा केही कुराहरूमा चाहिँ सरकारको तर्फबाट प्राइभेट स्कुलहरूलाई पनि केही अनुदानको रूपमा आयो भने गुणस्तरीय शिक्षा दिन एक त निजी स्कुलहरूले पहिल्यैदेखि सक्षमता प्रदान गरेकै छन्, त्यसमा सुनमाथि सुगन्ध हुन्थ्यो। अहिले अब नीतिगत रूपमा अलिकति खड्केको विषय के छ भन्दाखेरि एकातिर शिक्षा क्षेत्रमा प्राइभेट स्कुल, अर्कोतिर सरकारी स्कुल, दुईटैको एउटै उद्देश्य के छ भने गुणस्तरीय शिक्षा दिनु। तर आफ्ना अभिभावकहरूलाई आम्दानीको स्रोतलाई म्यानेज गरेर गुणस्तरीय शिक्षा दिन जति निजी स्कुलहरूलाई कठिन छ, सरकारी स्कुललाई अलिकति सहज छ। यसलाई आखिर राज्यको लगानी हो शिक्षा, भविष्यका कर्णधार हुन् त्यहाँबाट उत्पादित हुने, भोलि भविष्य देश सञ्चालन गर्ने, समान रूपमा नीतिगत रूपमा भइदिएदेखि शिक्षाको उज्यालो घाम अथवा गुणस्तरीय शिक्षाबाट चाहिँ कोही वञ्चित हुनुपर्ने थियो। अन्ततः त्यसले राज्यलाई नै फाइदा गर्थ्यो भन्ने मलाई लाग्छ।
अर्जुन सर, यो लगानी अनुरूपको अभिभावकबाट पनि गुनासो आउने गर्छ, लगानी अनुरूपको प्रतिफल अथवा नतिजा निजी विद्यालयले पनि अझै दिन सकिरहेका छैनन् भन्ने आवाज पनि उठ्छ। एउटा परीक्षाको मुखमा ल्याएर कसरी हुन्छ, एउटा रिजल्ट दिने मात्रै कुरा भयो, समष्टिगत रूपमा विद्यार्थीको सर्वाङ्गीण विकास हुने कार्यक्रममा जोड दिन सकेका छैनन् भन्ने किसिमको आवाज उठ्छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एउटा मानिसको अपेक्षा
हामी केवल नतिजामुखी मात्रै भयौँ, परीक्षामुखी मात्रै भयौँ, समग्र परीक्षा चाहिँ गर्न सकेनौँ एउटा विद्यार्थीको।
ठिक हो, यसले भनेको गुनासाहरू केही उठ्छन्, उठ्नु पनि पर्छ। तथापि एउटा हाम्रो एउटै हातको बराबर औँला त हुँदैनन् भने सम्पूर्ण मानवीय गुणहरू समान रूपमा हुँदैनन्। हामीले प्रडक्ट गरेका विद्यार्थीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा गएर ट्याकल गर्न पनि सकिरहेकै छन्।
छन्।
तर यसको मतलब सम्पूर्ण व्यक्तिहरूले चाहिँ एक हुनुपर्छ भन्यो भने त्यो एउटा प्राकृतिक नियमको पनि उल्लङ्घन हुन्छ कि जस्तो मलाई लाग्छ।
सबैले सकेका पनि छैनन् र प्राकृतिक नियमको अतिक्रमण पनि हुन सक्छ।
सकिँदैन पनि हुन्छ होला जस्तो। तर हाम्रो एउटै उद्देश्य के हुन्छ भने प्रत्येक व्यक्तिहरू सक्षम हुन्, गुणस्तरीय शिक्षा। अहिले हाम्रो एउटा के छ भन्दाखेरि जसले अङ्ग्रेजी बोल्न दालो त्यो A1 भनेर हामीले जुन अनुमान गर्छौँ त्यो गलत छ। उसका प्रत्येक क्षेत्रमा छुट्टा छुट्टै क्षमताहरू हुन्छन्। जस्तो गायकले गरिराखेको छ, गाम्ने काम गरेर ऊ A1 बनिराखेको छ।
गाउने काम छ।
अब एउटा डक्टर पढेर भोलि अपरेसन गर्ने बेला ऊ डरायो भनेदेखि त्यसको पनि त उद्देश्य पुरा भएन। त्यसैले समग्रतामा हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि A1 perfectly स्टुडेन्टहरू उत्पादन गर्ने नै हुन्छ। तर हातका बराबर औँलाहरू हुँदैन भने चाहिँ कोही कमी हुन्छ। तर उसको क्षमता कुन क्षेत्रमा छ त्यो पहिचान गरेर अभिभावक र स्कुल मिलेर त्यो क्षेत्रमा लगानी गऱ्यौँ भने प्रतिफल प्राप्त। एउटा किसानले खाद्यान्न उत्पादन नगरिदिने हो भने डक्टरले के खाने? डक्टरलाई खानको लागि किसानै चाहिन्छ भने उसको स्किल हेरौँ। यदि किसान हुन सक्षम छ भनेदेखि त्यतातिर मोटिभेट गरौँ। हामीले मेरो छोरो डक्टरै हुनुपर्छ भन्ने तरिकाले समान गऱ्यौँ भने अरू क्षेत्र त फेरि इन हुन्छ। त्यसैले हाम्रो स्कुलबाट जसको जति जति क्षमता छ त्यो क्षमता बमोजिम क्षमता पहिचान गरेर त्यो व्यक्तिलाई प्रमोट गर्ने कामहरू प्रशस्त भइरहेको छ। र राज्यतर्फबाट पनि सबैले त्यही गर्नुपर्छ भन्ने म किन अनुरोध गर्न चाहन्छु भने प्रत्येक व्यक्तिको स्किल समान हुँदैन, फरक फरक हुन्छ। त्यो स्किल पहिचान गरेर त्यो बाटोमा डोर्यायौँ भनेदेखि सफलता प्राप्त हुन्छ जस्तो लाग्छ।
स्कुलको पनि विशेषता र पहिचान भिन्न रहन्छ होला, जसरी स्थानीय तहको आफ्नै किसिमका विशेषताहरू रहेका छन्। काठमाडौँ भ्यालीभित्रैकै पनि विभिन्न स्कुलहरूको आफ्नै छुट्टै किसिमको एउटा पहिचान होला, उहाँहरूको एउटा आफ्नो स्ट्राटेजी होला, करिकुलमसँग बग्नुपर्ने एउटा बाध्यता त आफ्नो ठाउँमा छ। तथापि यसका अतिरिक्त अरू क्रियाकलापहरू पनि जोडेर विद्यार्थीलाई सर्वाङ्गीण विकास गराउन सकिन्छ होला।
ठिक हो, ठिक हो। स्कुलको एउटै उद्देश्य विद्यार्थीको सर्वाङ्गीण विकास। सर्वाङ्गीण विकासमा के के पर्ने त? क्लासमा 4 GPA ल्यायो भने सर्वाङ्गीण विकास हो कि होइन? अथवा
अहिले अभिभावकले खोज्ने चाहिँ त्यही छ।
त्यही छ। तर उसलाई यहाँले अघि भने जस्तो कैयौँ नेगेटिभ प्रचार गर्दाखेरि सुनिन्छ विद्यार्थीहरूलाई अन्तिममा थुनेर 4 GPA ल्याउने हो। त्यो प्यारेन्ट्सहरूले पनि के गर्नु पर्यो भन्दाखेरि मेरो स्टुडेन्टलाई जबरजस्ती त्यो त बोझ हुन जान्छ।
न एकदमै
यदि उसको क्षमता छैन भने 4 GPA ल्याउनको लागि, तथापि हामीले त्यो गर्ने अवस्थामा हामी छैनौँ।
छैन।
त्यो इन जनरल अरूले विरोध गर्नु पर्यो भने कसैको कमजोरी देखाउनु पर्यो, नेगेटिभ प्रचार गर्ने त यो चलनै छ। अब स्कुलमा एउटा विद्यार्थीले 4 GPA ल्यायो, अब ऊ भोलि डक्टरै बन्छ भने के ग्यारेन्टी छ र?
स्वाभाविक हो।
अब एउटा क्षमतावान, जस्तो मैले मेरै उदाहरण दिन चाहन्छु, मेरो आफ्नो फिल्डमा A1 विद्यार्थीले पनि भोलि बहस गर्दा प्लिड गर्न राम्रो साथ प्रेजेन्टेसन गरेन भने त्यो ज्ञानले मात्रै भएन, प्रेजेन्टेसन ठिक चाहियो। डक्टर पढ्ने ठाउँमा, पाइलट पढ्ने ठाउँमा त्यही चाहियो। जुन जुन ठाउँ क्षेत्रमा छ उसको स्किल चाहिँ हुनु पर्यो। अब हामीले हो यहाँले भने जस्तो के गर्यौँ भन्दाखेरि स्कुलको विद्यार्थीहरूलाई चाहिँ पढाएपछि अथवा चाहिँ डिस्टिङसन ल्याएपछि चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले नेगेटिभ प्रचार गऱ्यौँ भने त्यो विद्यार्थीलाई कैदमा अथवा उसको क्षमता बमोजिम भन्दा बढी दिएर बिगार्न खोजे जस्तो पनि हुन्छ जस्तो मलाई लाग्छ। अब हामीले आफ्नो पहिचान बमोजिम छुट्टै हुनुपर्छ भन्ने सम्बन्धमा हाम्रा विभिन्न विद्यार्थीहरू छन्, विभिन्न क्षेत्रका छन्। जस्तो यहाँले भन्नुभयो स्थानीय तहमा कोही नेवार समुदायमा छ, त्यहाँ प्रमोट गरिएको छ कल्चरलाई। हाम्रो क्षेत्रमा जुन जुन अब विद्यार्थीहरू त समान छन्, हामीले हाम्रो कास्टको आधारमा त हामी हेर्दैनौँ, तर उसको क्षमता के छ त? जस्तो म्युजिकमा छ भने हामी म्युजिकतिर प्रमोट गर्छौँ उसलाई। अब जस्तो कसैको वक्तित्व, अब हामीले प्रत्येक प्यारेन्ट्स डेमा विद्यार्थीहरूलाई नै कार्यक्रम सञ्चालन गर्न ताकि उनीहरूलाई भविष्यमा उद्घोषण गर्न दए एउटा उसबाट टाढा हुनु नपरोस्। भनेपछि हामीले मात्रै मैले सर्टमा भन्न खोजेको के भन्दाखेरि हामीले आफ्नो स्कुलको पहिचान बमोजिम जुन जुन क्षेत्रमा विद्यार्थीहरू पर्फेक्ट छन् भन्ने लाग्छ त्यो क्षेत्रमा हामीले खेलकुदको क्षेत्रमा हुनसक्छ। अहिले जस्तो हाम्रा एउटा महिला खेलाडीहरू चाहिँ एकजना राई बहिनी हुनुहुन्छ, उसको क्षमतालाई राज्यले सम्मान गर्नु पर्यो नि त। भनेपछि हाम्रा विद्यार्थीहरू कोही बास्केटबलमा छन्, कोही फुटबलमा छन्, कोही चेसमा छन्। बौद्धिक ज्ञान भन्छौँ हामी चेसलाई त, झन् उसको त्यो चेसमा पर्फेक्ट हुने मान्छे त। त्यसैले हामीले प्रत्येक विद्यार्थीको स्किल बमोजिम तत्त क्षेत्रमा चाहिँ पर्फेक्ट बनाउन कोसिस गरेका
अब लगानी यो जुन किसिमको विद्यार्थीहरूको मनोविज्ञान, उहाँहरूको दक्षता, अन्तर्निहित क्षमता, त्यसलाई पहिचान गरेर अगाडि बढ्नका लागि यी विभिन्न किसिमका कार्यक्रमहरू त हामीले जोडेका छौँ, तर यसका अतिरिक्त कार्यक्रमहरू जोडेर अगाडि बढ्नका लागि लगानीको पाटो पनि अलिकति पृथक तरिकाले अगाडि बढाउनुपर्छ होला, अलिकति विद्यालयको स्ट्राटेजी पनि फरक किसिमले अगाडि बढाउनुपर्छ होला। करिकुलम र पाठ्यक्रम र कक्षा कोठाभित्रका क्रियाकलापमा मात्रै हामी बढी अभ्यस्त छौँ कि कतै?
छैनौँ। जस्तो हामीले यो बिचमा खेलकुदका क्षेत्रमा विभिन्न स्कुलमा लगेर खेलकुदमा सहभागी गराएका छौँ। हामीले खेलकुदको कार्यक्रम आयोजना गरेर चाहिँ विद्यार्थीहरूलाई अरू स्कुलका विद्यार्थीहरूलाई प्रमोट गरिराखेका छौँ। उनीहरूको क्षमतालाई अभिवृद्धि गर्न हामीले पनि योगदान गरिरहेका छौँ। यहाँले भन्नुभयो लगानीको, लगानी नभइकन अब हामीलाई के भयो भने प्रत्येक नागरिकहरूलाई राज्यप्रति कन्ट्रिब्युट गर्ने नागरिक दायित्व तोकिदियो। अब हामीले त्यही नागरिक दायित्व अन्तर्गत आफूले गर्ने लगानी आफ्नो क्षमता बमोजिमको हामी आफू गर्छौँ, प्यारेन्ट्सहरूलाई त्यही बमोजिम कन्भिन्स गरेर योगदान गर्न आह्वान गर्छौँ। त्यसपछि भएन बाहिर प्लेटफर्ममा पनि सामाजिक क्षेत्रमा शैक्षिक क्षेत्रमा योगदान गर्न इच्छुक व्यक्तिहरूलाई इन्भल्भ गराएर पनि अगाडि बढ्नु। तर यसमा के छ भन्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि कसैको इन्ट्रेस्ट गाभियो भनेदेखि त्यतातिर पो गलत ट्र्याक पक्रिने हो कि भन्ने पनि डराउनु पर्ने अवस्थाहरू हुन्छन्। त्यसैले यस्तोमा राज्यले अलिकति पुल गरिदिएदेखि त सुनमा सुगन्ध भइहाल्थ्यो।
ध्यान।
तथापि हामीले आफ्नो क्षेत्रबाट एउटा विद्यार्थीको भविष्य बनाउन अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा कुनै पनि बाँकी राखेका अवस्था छैन।
अब मैले यही कुरा जोडेँ, स्थानीय निकायले खेल्नुपर्ने भूमिका र राज्यको नीतिगत तहबाट खेल्नुपर्ने भूमिका त अघि पनि यहाँले गर्नुभयो। जुन किसिमको एउटा प्रावधान छ शिक्षा ऐन अथवा त्यो एउटा विचाराधीन अवस्थामा अझै पनि छ, अझै पनि पास हुन सकिरहेको अवस्था रहेको छैन। र स्थानीय निकायले र जुन किसिमको केन्द्रीय तहबाट कस्ता किसिमका रणनीतिहरू अगाडि बढाउन सकियो भने थप हाम्रा विद्यार्थी विश्वकै एउटा नमुना विद्यार्थीका रूपमा स्थापित हुन सक्छ।
ठिक हो। जस्तो अहिले हामीले एउटा के अवस्था गऱ्यौँ भन्दाखेरि विश्वको अगाडि उभिनको लागि योभन्दा पहिलाको हाम्रो एउटै टार्गेट के रह्यो भन्दाखेरि अङ्ग्रेजी भाषा सक्षम भयो भनेदेखि विश्वसँग कम्पिटिसन गर्न सक्छ, त्यही मात्रै हाम्रो।
भाषिक क्षमता। अह
तर अहिले हामी के अवस्थामा रह्यौँ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत दक्षिणतर्फ, उत्तरतिर छिमेकी राष्ट्र चीन, विश्वमा उदयमान राष्ट्रहरू यी। हिजो हामीले अङ्ग्रेजी सिक्ने अमेरिका बेलायततिर मात्रै प्लेटफर्महरू देख्यौँ भविष्य भन्दाखेरि अहिले चीन त उदयमान भएर आएको थियो। अब त्यहाँको एउटा के छ भन्दाखेरि विभिन्न राष्ट्रका अन्तर्राष्ट्रिय भाषा भनेर अङ्ग्रेजी गर्छन्, तर चीनको राष्ट्रपतिले कहिल्यै पनि आफ्नो राष्ट्रिय भाषा बाहेक उसलाई उल्था गरेर अरूले बुझिदिनुपर्छ। भनेपछि अहिले हाम्रो ठुलो प्लेटफर्म भनेको के छ भन्दाखेरि चीन बनिरहेको छ। हाम्रा भविष्य विद्यार्थीहरू विश्व कम्पिटिसन गर्न सक्ने भन्ने हो भने अब चीनसँग गर्नुपर्छ।
अह
हिजो हामीले एउटा हेऱ्यौँ होला भारत, अमेरिका, बेलायत, क्यानाडा यी हेऱ्यौँ होला, तर हाम्रो नजिकै अब एउटा चीन आइसकेको छ उदयमान। यदि हामीले ती हाम्रो भविष्य खोज्यौँ भने पनि प्रशस्त हुनेछ।
त्यसको लागि हामीले के गर्नु परेछ भने जब चीनले अङ्ग्रेजी भाषालाई आफ्नो आन्तरिक बनाउँदैन भने हामीले त्योसँग त, त्यसैले हाम्रो आन्तरिक चिनिया भाषाहरूलाई पनि प्रमोट गर्नुपर्नेछ। अहिले हाम्रो स्कुलले त्यो अवस्थालाई बुझेर
शिक्षाको मोडालिटी अन्य देशमा चलेका मोडालिटीहरूलाई हामीले प्रयोग गर्न अझै सकेका छैनौँ, सिको गर्नुपर्ने आवश्यक छ।
छैनौँ, त्यो यथार्थ हो, त्यसमा छँदैछ। जस्तो अब हामीले के छ भन्दाखेरि गुणस्तरीय शिक्षा भनेका छौँ, गुणस्तरीय शिक्षाको लागि केमा कुनमा खोज्ने? जस्तो अब एउटा पाइलट पढ्नको लागि हामी के गर्यौँ, अमेरिका जाने, फर्स्ट डिभिजन चाहिने हाम्रो क्राइटेरिया यो तोक्यौँ। तर अब अमेरिकामा किसानले पनि त प्लेन उडाइरहेका छन् नि त, उसलाई फर्स्ट डिभिजन त चाहिएको छैन, किनभने ऊ एडभान्स कन्ट्री भयो। हाम्रो लागि चाहिँ के छ भने क्राइटेरिया के तोक्नु पर्यो भने प्लेन उडाउने हो भने फर्स्ट डिभिजन भएको चाहिन्छ। तर एउटा हाम्रो अब यही बिचमा मैले जोड्न चाहेँ, पहिला हाम्रो एकजनाले फर्स्ट डिभिजन ल्याउनु भएछ, सर्टिफिकेट नक्कली बनाउनु भयो भनेर प्लेन पाइलट सक्नुभयो, प्लेन उहाँ चलाउन राम्रो हुनुहुन्छ, A1 हुनुहुन्छ, तर सर्टिफिकेटले उहाँलाई के गरिदियो, एबल बनाइदिएन, असक्षम बनाइदियो। त्यसैले हामीले के छ भन्दाखेरि शिक्षाको नीति के हो त? जस्तो हामीले विश्वसँग कम्पिटिसन गर्ने शिक्षा दिने भने यहाँको किसानी कसले गर्ने? यहाँ लोकल रूपमा हामीले चाहिँ गर्नुपर्ने कामहरू जुन छन् नि, बाटो निर्माण गर्नुपर्ने होला, किनभने विदेशमा गएर विश्व शिक्षासँग कम्पिटिसन गर्न हाम्रा विद्यार्थी अहिले विदेश गए, यहाँको शिक्षाले पुगेन, उहाँ कम्पिटिसन गर्न भन्ने होला। तर हाम्रो लागि लोकल रूपमा कम्पिटिसन गर्नु त विदेश पढेर आएकोले पनि त असक्षम हुन सक्छ नि त। यहाँ लोकल रूपमा हेर्नुपर्ने प्रोडक्ट त हामी नै उत्पादन गर्छौँ, त्यसको लागि राज्यले नीतिगत रूपमा। तर अहिले हाम्रो अलिकति कमजोरी के छ भने अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा गएर पढेर आएपछि जस्तो सुकै होस् A1। अब हामीले एउटा के छ भन्दाखेरि डक्टरेट त विभिन्न क्षेत्रका हुन्छन् नि, एउटा क्षेत्रमा गराएको छ, एउटा क्षेत्रमा एक डक्टरेट भएको मान्छेले अर्को क्षेत्रमा त एक्सपर्टिज हुन सक्छ नि त।
यही विश्वविद्यालयले पनि गराएको छ। हुँदैन,
तर हाम्रो साइकोलोजी के छ भने डक्टरेट भएपछि सम्पूर्ण क्षेत्र हेर्छ, यो हाम्रो कमजोरी छ।
सबै क्षेत्रको विज्ञ हो भन्ने बुझिन्छ।
त्यसैले हामीले के गर्नु पर्यो भने विश्व कम्पिटिसन गर्ने ठिक छ, हाम्रा विद्यार्थीहरू बाहिर जान्छन् भने त्योसँग कम्पिटिसन गर्नको लागि सकुन्, त्यो पनि प्रडक्ट गरौँ, होइन भने हामीलाई लोकल रूपमा पनि त एक्सपर्टिजहरू चाहिन्छ नि त। त्यसको लागि राज्यले स्पष्ट नीति हुनु पर्यो। हामीले त के गरेका छौँ भने सामाजिक दायित्व अन्तर्गत प्रत्येक क्षेत्रमा हामीले म्युजिसियन उत्पादन गरेका छौँ। हामीले धान खेती गर्न विद्यार्थीलाई 15 गते लान्छौँ, असारको 15 गते, 15 गते लगेर हामी सिकाइरहेका छौँ धान यसरी। जति विद्यार्थीहरू धान रोप्न राम्रो निस्किन्छन् हाम्रो लागि उपलब्धि हो। हामीलाई डक्टर उत्पादन अब यसमा प्यारेन्ट्सहरूले पनि अलिकति बुझिदिनु चाहिँ के पर्छ भन्दाखेरि मेरो क्षेत्रमा काम लाग्ने छोरो उत्पादन भयो भने गर्व गर्नुपर्छ। अहिले हामी के छ भने विदेशमा गएर कुन ठाउँमा छन्, फुटपाथमा बसेका छन् कि कहाँ, यो न्युजहरू सुनिन्छ नि।
सिधै आर्थिक पाटोसँग जोड्ने विषय रह्यो, तत्कालै मुनाफा अथवा आय आर्जन गर्नुपर्ने पाटोसँग जोडियो भने अभिभावक अलिकति सन्तुष्ट रहने, अझ बढी वैदेशिक क्षेत्रमा गयो भने अथवा अन्य साथीहरू गएकै ठाउँमा गयो भने त्यहाँनिर चाहिँ बढी अभिभावक पनि सन्तुष्ट भएको देखिन्छ। यो संस्कृति हो या विकृति हो अथवा यसैले जरा गाडेका कारणबाट हामी पछाडि पो परेका छौँ कि नीतिले पनि कतै गएर यही कारणले गर्दा काम गरेको छैन कि, के लाग्छ सरलाई यस विषयमा?
ठिक हो, ठिक हो। जस्तो मैले अघि हामी कुरा गर्ने क्रममा पनि मैले आजै दिउँसो पनि एउटा गरेको थिएँ, हाम्रा प्रत्येक गाउँहरू खाली छन्। उत्पादन गर्नको लागि यहाँ हामी जस्तो धान कहाँबाट ल्याउँछौँ? भारतबाट, तेल सम्पूर्ण कहाँबाट आउँछ, त्यो प्रडक्ट गर्ने हाम्रै ठाउँ छ यहाँ, तर खाली छन्। अब हाम्रो के छ भन्दाखेरि विद्यार्थीहरू पढाइको उसमा बाहिर गइरहेका छन्, अब कति दुःख पाएको छन् भनेर न्युजबाट सुन्नु बाहेक, तथापि नेपालीले दुःख पायो भने नेपाली नै टोल्नुपर्छ।
हिजो अस्तिको घटना मात्रै पनि हेरौँ, भारतमा त्यो अवस्था सिर्जना भयो प्रकृति लम्सालको घटनालाई लिएर एउटा कलेजमा समेत त्यो किसिमको घटना घटिरहेको छ।
छ छ छ छ छ। त्यसैले एउटा के छ भन्दाखेरि हामीले पहिला हामीमै कन्ज्युम हुने शक्तिहरू उत्पादन गर्न पनि लागौँ। अब यहाँ कैयौँ मान्छेहरू बाहिर गएर आएर म खेती गरेर चाहिँ गर्छु, बाहिर कमाउने जति यहीँ कमाउँदो रहेछु, बाबुआमासँग बसेर सँगै परिवारसँग बसेर भने त हामी सुनिरहेका छौँ त। त्यो कुरालाई पहिल्यै रियलाइज गरेर गऱ्यौँ। अब हाम्रो तर्फबाट शिक्षा क्षेत्रबाट हामीले स्कुलबाट कति गरेका छौँ, प्रत्येक क्षेत्रमा गरेका छौँ। जस्तो कुनै विद्यार्थी म म्युजिक सिक्छु भन्छ भनेदेखि उसलाई त्यो प्लेटफर्म बनाइदिएका छौँ हामीले। खेलकुदमा जान्छु भन्छ भने त्यतातिर गरिदिएका छौँ। प्रत्येक क्षेत्रमा अभिभावकको कुनै गुनासो छ भने यहाँनिर मेरो अलिकति छ भने हामी सुन्न तयार छौँ। तर अब हाम्रो विडम्बना के छ भन्दाखेरि हाम्रो प्यारेन्ट्सको पनि के छ आर्थिक अवस्था कमजोरी, किनभने अलिकति नेपालीहरूको आर्थिक अवस्था खस्केको छ भन्ने कुरो यो आँकडा नै देखाएपछि
अलिकति देखासिकीको संस्कृति पनि हाम्रो अगाडि छ, त्यस कारणले आर्थिक पाटोमा अलिकति अब्बल हुनुपर्ने अवस्था पनि देखा परेको छ।
त्यो ठिक हो, तर हाम्रो के मात्रै रह भन्दाखेरि आर्थिक अवस्था त जस्तो अहिले चीनमा हेर्ने हो भनेदेखि निम्न वर्गका पनि मेहनत गरेको देखिएको छ, उपल्लो दर्जाका पनि त्यहीँ छन्, तल्लो दर्जा। तर हामी चाहिँ के सोचिरहेका छौँ भने पल्लो अमेरिका गयो भने म पनि अमेरिकै पुग्नुपर्छ अनि समान हुन्छु, पल्लोले बसी बसी खायो भने पनि हामीले त्यो कल्चरलाई चाहिँ तोडेर के गर्नु पर्यो भन्दाखेरि मेरो क्षमता बमोजिम मैले राष्ट्रलाई योगदान गर्नुपर्छ, जुन क्षेत्रबाट होस् योगदान गर्नुपर्छ भनेका दिन त सबै चेनमा आइगयो नि।
खटिरहेका छन्।
त्यसपछि सम्पूर्ण जस्तो शिक्षा क्षेत्रमा अहिले हामीले के गर्नु परेको छ भने प्यारेन्ट्सहरूको जति सक्दो लगानी युटिलाइज गरेर शिक्षा दिउँ भन्दा पनि समाजमा बाँच्न हामीलाई शिक्षा दिने गुरुहरू त हामीले पनि राख्नु पर्यो। उसलाई त्यो धान्न नसक्ने तलब हामीले दिन सकेनौँ भनेदेखि कसरी ऊ बाँच्छ र पढाउँछ? ती समस्याहरू हामीले यति जटिल रूपमा झेल्नु परेको छ त जसले ब्यालेन्स राख्नको लागि अहिले अब एउटा के अवस्था छ भन्दाखेरि हाम्रो सतही रूपमा भनिदिने के छ भने यदि सक्दैनस् भने स्कुल बन्द गर्न सजिलो के हाम्रो भनाइ। एउटा समाजको पनि के छ भन्दाखेरि स्कुल चलाउन सक्दैनस् भने बन्द गर्दैन, तर मैले बन्द गरिदिएँ अथवा हामीले बन्द गऱ्यौँ भने समाजमा के इम्प्याक्ट पर्छ, प्रभाव के छ त, विकराल स्थिति हुँदैन भन्दिन त यहाँ सजिलो छ।
त्यसले पार्ने प्रभाव के हो? त्यसको जिम्मेवारी कसले बोक्ने फेरि?
त्यसैले हाम्रो अलिकति कल्चर गलत भएको हुनाले यसलाई रथका दुई पाङ्रा जस्तो
एउटा किराना पसल बन्द गरे जस्तो पनि होइन विद्यालय बन्द गर्नु भन्ने विषय त।
होइन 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 उसले अर्को क्षेत्रमा 1 वर्षदेखि 8 क्लाससम्म पढेको जुन वातावरण हुन्छ उसले 9मा अर्को स्कुलमा जाने बित्तिकै उसको वातावरण सुरुदेखि स्टार्ट गर्नुपर्छ, ऊ त्यहाँ घुलमिल हुन सक्दैन
त्यो मनोविज्ञानसँग पनि खेल्ने अधिकार त कसैलाई छैन।
रहँदै। त्यसैले अब यी वातावरणहरूलाई चाहिँ हामीले प्रत्येक क्षेत्रबाट चाहिँ गऱ्यौँ भने सहज हुन्छ। हाम्रो तर्फबाट कुनै बाँकी रहेको छैन। प्यारेन्ट्सहरूलाई कुनै समस्या छ भनेदेखि उहाँहरूले खुला रूपमा भन्दाखेरि चाहिँ त्यसको सहज निकास।
विद्यार्थीको मनोविज्ञान अघि पनि मैले भने मनोभावना अनुरूपका शैक्षणिक गतिविधि सञ्चालन गर्न चाहिँ विद्यालयले के गर्नुपर्छ होला अबको क्रममा चाहिँ वास्तवमा?
विद्यार्थीको मनोभावना एउटा के रहेछ भन्दाखेरि त्यो एउटा कुमालेको माटो भन्छौँ नि, त्यसलाई हामीले जुन रूपमा परिवर्तन गर्छौँ त्यही बन्छ। जस्तो विद्यार्थीहरू एउटा कोरा जस्तो, कहिलेकाहीँ अब अहिले त अहिलेको अवस्थामा त मोबाइल नभइकन खाना खुवाउन पनि बच्चालाई चाहिँ बाबुआमाले मोबाइल दिनुपर्ने अनि मात्रै खुवाउने। त्यसैले बच्चाहरूको स्वाभाविक रूपमा कसैलाई स्वाभाविक प्राकृतिक ट्यालेन्ट हुन्छ, ऊ नसिकाइकन पनि गर्न थालिहाल्छ, त्यसलाई धेरै ठुलो गाइडलाइन्स चाहिँदैन। कोही यस्तो हुन्छ जसलाई त्यो माटोको भाँडालाई पेले जस्तै पेल्नुपर्ने अवस्था हुन्छ, तर त्यसलाई के गर्नुपर्छ, सफ्टली विचार पुर्याएर गरिएन भने त्यसले नकारात्मक। त्यसैले विद्यार्थीहरूको मनोभावना कहिलेकाहीँ के हुन्छ भने कसैको म्युजिकतिर छ भने स्वतः जान्छ, तर त्यसलाई जबरजस्ती म्युजिकबाट हटाउनु भनेको उसलाई कैदी बनाउनु जस्तो
त्यही त अहिले फरक ट्र्याकमा लाँदाखेरि अलिकति झर्किने, रिसाउने, अलिकति आवेगमा आउने त्यो किसिमको समस्या चाहिँ अहिले पछिल्लो समय विद्यार्थीहरूमा बढेको छ।
छ।
अभिभावकहरूको गुनासो पनि छ, विद्यार्थीले भनेको मान्दैन, घरमा चाहिँ बाबु नानीले भनेको मान्दैनन् अथवा आफ्नो इच्छा अनुसार अगाडि बढ्ने गरेका छन् र जसले एउटा शिक्षण सिकाइमा पनि प्रभाव पारेको छ, सिङ्गो शैक्षिक गतिविधिमै प्रभाव पारेको छ।
ठिक हो, ठिक हो। एउटा के छ भन्दाखेरि जस्तो हामीले कहिलेकाहीँ के छ भन्दाखेरि बच्चाले उसलाई चाहिँ पेट दुखेर खान मन छैन भने पनि तैँले खाइदिनै पर्छ भने हामीले जबरजस्ती खुवाउँदाखेरि त्यसले त डाइजेस्ट गर्दैन, कोच्याइराखेका छौँ।
खोचाइरहेका छौँ।
त्यस्तै कैयौँ विद्यार्थीहरूको जस्तो अब यहाँ कैयौँ देख्दाखेरि चाहिँ जन्मिँदै ब्लड क्यान्सर भएर आउँछन्, त्यो व्यक्तिले दुर्भाग्य भन्नु बाहेक अर्को केही छ त?
कुनै पनि उपाय छैन।
त्यसैले प्रत्येकको स्किल क्षमता त जन्मिँदै आउँछ, त्यसलाई चिन्न चाहिँ सक्नु पर्यो। चिनेर हामीले तत्त ट्रिट गऱ्यौँ। सबैलाई के छ भन्दाखेरि आफ्ना छोरो डाक्टर बनोस् भन्ने लाग्छ, धनी बनोस् भन्ने लाग्छ, बनोस् भन्ने लाग्छ, होइन?
इन्जिनियर बन्नु,
तर त्यसले जबरजस्ती दिलाएको कुरो अघि मैले सुरुमा पनि भने, एउटा डक्टर हामीले बनायौँ, उसलाई भोलि अपरेसन गर्दा डर मान्छ भनेदेखि उसले के गर्छ? गर्दैन। भनेपछि त्यो डक्टरमा लगानी गरेको कुरा त हुँदैन।
त्यो सफल पनि हुँदैन।
त्यसैले उसको क्षमता चिनौँ। अलिकति के छ भन्दाखेरि 19-20 को अवस्था छ भने अलिकति फोर्स गर्नुपर्छ।
अभिभावकको सपना आफ्ना सन्तानमा लगेर थुपार्ने कार्य चाहिँ बढी मात्रामा छ।
त्यो बढी छ, बढी समाजले पनि त्यही खोज्यो होला सायद त्यही खोज्यो होला। हाम्रो समाजको स्ट्रक्चर के भइदियो भने फलानाको छोरो डक्टर बनो भनेपछि त मेरो त नाकै काटिस् तैँले भन्ने जुन हाम्रो कल्चर रह्यो नि, त्यसले पनि प्रभाव पार होला, जबरजस्ती गरिदिनु पर्ने। त्यसको मतलब कैयौँ डिप्रेसनमा गएका त हामीले सुनिरहेका छौँ। पछि गइसके पछाडि अनि थुक्क मैले यसो गर्नु नपर्ने छ भन्नु बाहेक अर्को के विकल्प छ र? यी कुराहरूलाई चाहिँ पहिल्यै बुझेर, अझ हाम्रो त यहाँ के छ भन्दाखेरि तपाईँको कोही बेला सुनिन्छ सबभन्दा बढी फी तिर्ने स्कुलमा मैले बच्चा राखेको छु भने उसको इज्जत ठुलो हुने रे समाजमा। अनि हामी कहाँ छौँ?
कहाँ छ, कुन स्कुलमा मैले राखेको छु अथवा फीमा चाहिँ कम्पिटिसन छ उहाँहरू बिचमा।
अब हाम्रो स्कुलमा पढ्ने 4 जिपिए ल्याउने पनि डक्टर बनेकै छ त। सबै डक्टर बनाउँछौँ भनेर त हामी ग्यारेन्टी लिँदैनौँ, त्यो गर्नु पनि गलत हुन्छ। तर हामीले ज ज स्किलवाला छन् हाम्रो शिक्षा प्रदान गरे बमोजिम ऊ पनि त A1 भएर निस्केकै छ त। सबैजना 100मा 100 बनाउँछौँ भन्नु त मूर्खाइ हुन्छ हाम्रो पनि, त्यो सम्भव छैन। त्यसैले एउटा क्लासमा फर्स्ट त एकजना हुने हो नि, प्रत्येकका विद्यार्थीहरूका फर्स्ट हुन् भन्ने कुरो चाहना प्यारेन्ट्सको हुनु स्वाभाविक हो। तर हामीले कम्पिटिसन गराउँदाखेरि एउटा न एउटा त निकाल्नै पर्छ। त्यसपछि सेकेन्ड सकेसम्म जति छन् 100मा 100% A1 बनाउनु हाम्रो चाहना हुन्छ। बनेन भनेदेखि उसको साइकोलोजी के छ, घरमा बिहेभ के छ, त्यसलाई इन्टरेक्सन गरेर प्यारेन्ट्स र स्कुलले गर्यो भनेदेखि सहज निकास निस्किन्छ।
अब विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण गर्दै गर्दा अथवा 10 कक्षा उत्तीर्ण गर्दै गर्दा तत्काल हामीले बजारमा पनि कतिपय अवस्थामा जोड्न सकेका छैनौँ। विद्यार्थीहरूले तत्काल एउटा सामान्य मोबाइल बनाउन सक्ने अथवा एउटा कम्प्युटर बनाउन सक्ने अथवा एउटा बल्ब नै एउटा राख्न सक्ने अथवा वायरिङ गर्न सक्ने यो किसिमको ज्ञानलाई सिटिबिटीले जुन सञ्चालन गरेको छ, यस्ता कार्यक्रमहरूलाई विद्यालयले पनि सञ्चालन गर्नुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ? जो सामान्य विद्यालयहरूले यहाँले सञ्चालन गरेका विद्यालय हुन् या सामुदायिक विद्यालयले सञ्चालन गरेको विद्यालय होस्, त्यसले पनि आधारभूत ज्ञानको विषयलाई जोडेर जानुपर्ने अपरिहार्यता कतिको देख्नुहुन्छ? त्यो करिकुलममा होस् या नहोस्?
एउटा के रहेछ भन्दाखेरि हामीले कुनै काम तल्लो लेभलको गर्यो भने काम त सबै काम हो। अब विदेशमा हामी त्यही सोच्छौँ, उहाँ धनी गरिब तलमाथि हुँदैन, काम हुन्छ, काम पायो भने ठुलो कुरो भन्ने भन्छौँ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि जस्तो अब एउटा सडकमा फोहोर भयो, हामी जति बाटामा हिँड्छौँ त्यसले टिप्यो मात्रै भनेदेखि सडक सफा हुन्छ। तर हामीलाई अहमताले के भयो भन्दाखेरि मैले त्यो फोहोर टिप्यो भने मेरो इज्जत हुँदैन।
मन निहुरी पर्न हुँदैन। अह
अब ट्याक्कै के छ भन्दाखेरि स्कुलका बच्चाहरूलाई कुनै काम यहाँले भने जस्तो स्किलवाला हामी सिकाउँ त, र एउटा रेडियो बजाउने, मोबाइल बनाउने सिकाउँ त भन्दा मैले तँलाई त्यही गर्न स्कुल पठाएको हो, त्यो प्यारेन्ट्सबाट आएपछि के भइदियो, रोकिदिनु पर्यो, हामीले नै रोकिदिनु पर्यो।
अह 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 ऊ ब्याक हुन्छ। अह अह
तपाईँले मेरो छोरालाई चाहिँ, किनभने यो समाजको बाई प्रडक्ट हो, समाजमा हामीले त्यही स्थापित गऱ्यौँ भने हामीले स्किल अझ यतिसम्म कि म्युजिक सिकायो यसको स्किल रहेछ भन्यो भने त मेरो छोरालाई गायक बनाउन पठाएको हो र मैले स्कुलमा भन्ने देखिन्छ भने त्यसलाई ट्रिट अर्कै तरिकाले गर्नु परेको छ हामीले।
अब एउटै घरमा हेरौँ न, अहिले मोबाइल बनाउने कम्प्युटर बनाउनेमा कति खर्च लगानी छ होला। वास्तवमै त्यहाँ कुनै न कुनै एउटा विज्ञ हुँदाखेरि त त्यसले पार्ने प्रभाव त अलिकति फरक रहन्छ होला नि, आर्थिक बचतका विषयवस्तुहरू पनि जोडिन्छन् होला नि त।
हो त, हो त, हो त, हो त।
तर
अहिले हामीले नै सोचौँ न, अब हामी हाम्रो जमानामा मोबाइल थिएन, अहिले नै आयो त कैयौँ अब हामीले हाम्रो छोराछोरीलाई सेटअप गरिदेऊ गरिदेऊ भन्नु परेको छ।
अह अह अह
उनीहरूलाई एडभान्स त त्यो हाम्रो अबको एज फ्याक्टरले गर्दाखेरि हामीले कैयौँ कुराहरू त मोबाइलको दिमागमा लिएर बस्न सकेनौँ, त्यो सकेनौँ, त्यो त रियालिटी हो।
ती एप्सहरूसँग नयाँ नयाँ ऊहरूसँग हामी अपडेट हुनै सकेका छैन। हो हो, त्यसलाई स्वीकार्नु परेको छ।
भनेपछि हामीले बच्चालाई सिकाउनु पर्यो। हो, अब त्यो बच्चालाई ठिक ज्ञान दियो भनेदेखि त सकारात्मक जाँदो रहेछ नि त, होइन? तर हामीले के गर्यौँ भन्दा मेरो छोरो स्कुल पढ्न गएको भन्दै इङ्ग्लिस फर बाउले बुझ्छ बुझ्दैन थाहा छैन, छोरोले आएर इङ्ग्लिस बताइदिएर उसले इङ्ग्लिसमा कुरा गरिदियो भने बाउ बुझ्छ बुझ्दैन थाहा छैन।
यो अर्काको भाषा त वास्तवमा 3 महिना सिकेर पनि कोही कुनै देश गएको छ, जस्तै कोरिया जाने क्रममा कसैले 3 महिना 4 महिना पढेर पनि नाम निकालेर गएको देखिएको छ है।
यो छ
अरूको भाषा सिकाइ भनेको त त्यो क्षणिक सिकाइको विषयवस्तु हो, त्यसलाई ज्ञानका रूपमा लिनु हाम्रो एउटा मूर्खाइ पनि हो।
क्षणिक, ठिक हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि त्यसैले अब अहिले मैले भने नि, जस्तो अब हामी इन्डियन त ओपन बोर्डर भयो, फिल्महरू हेऱ्यौँ, बच्चाहरूदेखि नै हिन्दी भाषा सिक्यो, त्यसमा समस्या रहेन।
अह
अब कति लेख्न जान्दछ त्यसको अर्थ के हो भन्दा पनि बोल्न फटफट जान्दछ। जस्तो अब यो क्युरियो सामान बेच्नेतिर पशुपतिको क्षेत्रतिर विश्वका सबै भाषा जान्ने मान्छेहरू भेटिन्छन्, त्यो सामान बेच्नेहरू।
अह
अब अब उसलाई लेख भन्यो भने थाहा छैन। टुरिस्ट एरियाहरू जस्तो
अमेरिका जे होस्, विशेष गरेर पोखरातिर गयौँ भने, धरानतिर गयौँ भने
पोखरा, सोलुखुम्बुको हिमालतिर जानु भने त्यहाँ विश्वका प्रत्येक भाषाहरू जान्दछन्, तर लेख्न जाने। त्यसैले एउटा के हो भन्दाखेरि सिकिने भए।
सम्पर्कबाट सिकिने विषय हो यो चाहिँ।
अब हामीले अहिलेको अवस्थामा प्लेटफर्म खोज्दै जाँदा हिजो हामीले अमेरिका बेलायत भन्दा सुन्दैनौँ भने अहिले विश्वका रोमानिया भनेका छन्, कुन देश पुगेको छ, प्रत्येक देशमा पुगिसके नि त मान्छेहरू। अब त्यो बमोजिम हामीले प्लेटफर्म खोल्लेका हौँ, उतातिर गएर चाहिँ पैसा प्राप्त छ भने त्यही बमोजिम स्किल प्राप्त होस्, राज्यले नीति बनायो भनेदेखि स्कुल लेभल होइन भनेदेखि त हामीले जस्तो अहिले चिनले कमसेकम आफ्नो आन्तरिक भाषाभन्दा बाह्यलाई त इन्ट्री नै दिँदैन। उत्तर कोरिया पनि त्यही छ, गरेकै छ होइन।
फेरि विकास गरेकै छ, अगाडि छ।
अब भनेपछि हाम्रो संस्कृतिलाई हामीले संरक्षण गर्न पनि सिकाउनु पर्यो, अनि बजारमा बिक्ने नै हो खोज्ने हो भने पनि त्यही बमोजिमको वातावरण त बनाउनु पर्यो नि त। अब अमेरिका गयो, अहिले अब डोनाल्ड ट्रम्पले चाहिँ बन्द गरिदियो भनेपछि विद्यार्थीहरू सबै कोठामा थुनिएर रोएर बसेका छन् भन्ने सुन्छौँ। भनेपछि त हामीले त्यो के बनाएको थियौँ भन्दाखेरि नक्कली खुट्टा उभ्याएर चरो ठड्याए जस्तो गरेका थियौँ नि त होइन। त्यसैले नीतिगत रूपमा चाहिँ हामीलाई चाहिएको जनशक्ति त हाम्रै लागि हो नि त, देशकै लागि हो नि त। अब जुन देशको जनशक्ति सक्षम हुँदैन त्यो देश विकास गरेको त छैन। बाहिरबाट गएको मान्छेहरूले क्षणिक रूपमा हो, आन्तरिक रूपमै जनताहरूले नै विकास गर्ने हो त्यो देशलाई। अब हाम्रो स्किलवाला मेन पावर खै त? अब यो कुरालाई चाहिँ राज्यले र स्कुलहरू जो शिक्षा प्रदान गरेका छन्, स्किल प्रदान गर्ने क्षेत्रहरू हुन्, उनले सोच्नै पर्छ यो सोच।
हामी कार्यक्रमको अन्तमा रहेका छौँ। गोल्डेन पिक हाई स्कुलको यहाँ सञ्चालक एउटा समितिको अध्यक्षका रूपमा पनि रहनुभएको छ। हामी अरू स्कुलहरूको दाँजोमा कसरी भिन्न रहेका छौँ, हुन त करिकुलमसँग पक्कै पनि जोडिन्छौँ, तथापि हाम्रा विशेषता, हामीले बजारमा चिनाउने विशेषता के होला वास्तवमा?
अब यो स्कुलहरूसँग कम्पेयर गरेर म केही पनि भन्न चाहन्न, किनभने स्कुलभन्दा हामी कोही राम्रा पनि होला, कोही भन्दा नराम्रा पनि होलाौँ। त्यसमा म यही भनेर फरक भन्दा पनि हामीले के गरेका छौँ भने स्थानीय रूपमा जुन हाम्रा विद्यार्थीहरू आउँछन् उनीहरूलाई ट्रिट गर्नुपर्ने परिस्थितिवश शिक्षा प्रदान गर्नुपर्ने हाम्रो दायित्व हो। त्यस बमोजिम फलानु स्कुलले यसो गरेको छ म पनि त्यसै गर्छु भन्दाखेरि जस्तो अब यहाँ नाउँ चलेका स्कुलहरू छन् जसले अमेरिकामा विद्यार्थी भ्रमणको लागि लान्छन् भन्ने पनि सुनिन्छ। अब त्यसैको त्यस्तै गरी चाहिँ मेरो पनि अमेरिका लान्छु, तपाईँहरू तयार हुनुहोस् भन्दा हाम्रा प्यारेन्ट्सहरू तयार नहुन सक्छन्, उनीहरूको क्षमता नसक्ने अवस्था छन्।
त्यो लगानी गर्न सक्ने अवस्था छैन।
अब एउटा विद्यार्थीलाई ल हामी लगिदिउँ नि त अमेरिका भनौँ भने अर्को ह्युमिलेट हुन्छ, उसलाई चाहिँ अवसरबाट वञ्चित गरे जस्तो हुन्छ। त्यसैले हामीले सम्पूर्ण रूपमा ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्ने भएको हुनाले हामी स्कुलको रूपमा A1 compare गरेर मैले भनेको होइन, स्कुलमा हामी A1 छौँ, आफ्नो दायित्व पुरा गरेका छौँ।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनु भयो।
कम्पेयर गर्न चाहिनँ मैले।
यहाँको जुन शैक्षिक क्षेत्रको योगदान रहेको छ, न्यायका क्षेत्रको योगदान रहेको छ, यो उत्तरोत्तर अगाडि बढिरहोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद 4K television र माधव सरलाई धन्यवाद, मेरा भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि फेरि धन्यवाद।
शिक्षा महत्त्वपूर्ण पाटो हो, तर शिक्षाको क्षेत्रमा हामी कहाँनिर रहेका छौँ? अभिभावकले सोच्नुपर्ने विषय के हो? शिक्षा सम्बद्ध व्यक्तिहरूले सोच्नुपर्ने विषय के हो? तर विशेष गरेर सोच्दै गर्दाखेरि हामीले कसरी सोचिरहेका छौँ त? विद्यार्थीहरूको मनोविज्ञान, उनीहरूको भावना र समय सापेक्ष शिक्षा अहिलेको आवश्यकता के हो? हाम्रो माटोको सुगन्ध के हो? र विद्यार्थीलाई बजारमा जोड्न हामीले सकेका छौँ या छैनौँ? यो एउटा घनीभूत छलफलको विषय रहन्छ। यस विषयसँग आज हामी प्रवेश गर्ने, चन्चु प्रवेश गर्ने प्रचेष्टा गऱ्यौँ। लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुहुने गोल्डेन पिक हाई स्कुलका अध्यक्ष अर्जुन कुमार खत्रीसँग आजको कार्यक्रममा हामी रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि हामी अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। प्रजातन्त्र दिवसको सम्पूर्ण दर्शकवृन्दहरूलाई शुभकामना। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।